नमस्कार, म एलिजा लामिछाने। सुन्दरपश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। यो समाजमा सहयोगी हातहरूको अभाव छैन, यस्तै सहयोगी मनको सृजना हो दृष्टि फाउन्डेसन। सहाराबिन सडक महिलाहरूको उद्धार र पालन पोषणका लागि 7 महिना अघि कैलालीमा स्थापित दृष्टि फाउन्डेसनले सहाराबिन सडकमा आश्रित महिलाहरूलाई आश्रय दिएर उचित पालन पोषण गर्दै आएको छ। फाउन्डेसनमा मानसिक सन्तुलन गुमाएका र बेसहारा 18 महिलाहरूले आश्रय लिइरहेका छन्। कलेज पढ्दै गरेकी एक युवतीले स्थापना गरेको यो फाउन्डेसन अहिले भने आर्थिक संकटबाट गुज्रन थालेको छ। फाउन्डेसनमा रहेका महिलाहरूको पालन पोषणदेखि लिएर उनीहरूको स्वास्थ्य उपचारमा समेत ध्यान दिनुपर्दा फाउन्डेसनलाई आर्थिक संकट परेको हो। अहिले गाउँघरमा तथा विद्यालयहरूबाट संकलित अन्न र केही आर्थिक सहयोगले टिकेको फाउन्डेसनलाई थप सहयोगी मनको आवश्यकता देखिएको छ। एक रिपोर्ट।
मानसिक सन्तुलन गुमाएका असहाय महिलाहरूलाई सहारा दिएर पालन पोषणमा जुटेको दृष्टि फाउन्डेसन आर्थिक अभावले सङ्कटमा परेको छ। करिब 7 महिना अगाडि धनगढीमा स्थापना भएको दृष्टि फाउन्डेसनका लागि सहयोगी दाता नहुँदा सहारा दिएर राखेका महिलाहरूलाई पालन पोषणमा समस्या आएको छ। मानसिक सन्तुलन गुमाएर सडकको जिन्दगी बिताइरहेका 18 जना महिलाहरू हाल दृष्टि फाउन्डेसनमा आश्रित छन्। उनीहरूका लागि खान लाउन समेत आर्थिक समस्या पर्दा फाउन्डेसनकी अध्यक्ष कल्पना भट्टले केही दिन अगाडि गाउँबाट खाद्यान्न सङ्कलन समेत गरेकी थिइन्। हाल दृष्टि फाउन्डेसनकी अध्यक्ष रहेकी कल्पना भट्ट डडेलधुरामा जन्मेकी हुन्। काठमाडौँबाट स्नातकोत्तर उत्तीर्ण गरेकी भट्ट एमफिलको अध्ययनरत छिन्। केही समय देशका विभिन्न सहरमा बेसहाराको सहाराका लागि काम गरेकी कल्पना भट्टले काम छोडेर पढाइलाई निरन्तरता दिने सोचिन्। काम विशेषले धनगढी पुगेकी भट्टले सडक क्षेत्रमा पर्याप्त बेसहारा महिला अलपत्र अवस्थामा धुलो माटोमा खेल्दै गरेको अवस्थामा देखिन्। मानव जातिले जनावर भन्दा पनि तल्लो स्तरको जिन्दगी बिताइरहँदा उनको मनमा दया जाग्यो र उनीहरूको पालन पोषणका लागि सहारा घर खोल्ने निधो गरिन्। गत वैशाखमा धनगढी उपमहानगरपालिका वडा नम्बर 1 मा दृष्टि फाउन्डेसन नामक संस्था खोलेर बेसहाराहरूलाई उनले सहारा दिन थालिन्। मानसिक सन्तुलन गुमाएका महिलाहरूका लागि खानपिनको व्यवस्था त गर्नु नै छ, झन उनीहरूको औषधि उपचार समेत गर्नुपर्दा आर्थिक सङ्कट परेको अध्यक्ष भट्टले बताइन्।
वास्तवमा म विद्यार्थी नै हो, अहिले नि एमफिलको विद्यार्थी हो होइन। मेरो पारिवारिक पनि अब जसरी मलाई बाहिर देख्छन् मान्छेले, तर त्यो पारिवारिक उसबाट म गुज्रेको मान्छे नै होइन। मेरो बुवा बित्नु भएको 18 वर्ष भयो। त्यही क्रममा म काठमाडौँ पढ्थेँ। काठमाडौँमै मैले 13 वर्ष बिताउँदाखेरि मैले 7 वर्ष यस्तै सडक महिलाहरूसँगै काम गरेको थिएँ। उनीहरूको यही पीडासँग म घुम्दै आइरहेको थिएँ होइन, उनीहरूसँगै भिज्दै आइरहेको थिएँ। तर यति जति कष्ट आज मैले यो आफ्नो जन्मभूमिमा गर्दैछु त्यति कष्ट चाहिँ मैले त्यहाँ गर्नु परेन। मैले 3-4 महिनामै राम्रो फन्ड पाएर अगाडि लगाएको थिएँ। म पोहोर यो दसैँ ताका धनगढी आएको बेलामा मैले बनगाउँमा एकजना यो अवस्थाको दिदी देखेँ जो चाहिँ 7 महिनाको गर्भवती हुनुहुन्थ्यो। अनि त्यहाँ बुझ्दाखेरि त्यो मैले व्यापारीहरूलाई बुझ्दा उहाँ को हो भनेर सोद्धा नेपाली हो, गर्भ पनि नेपालीको हो। दिनभरिमा 4-5 जना भाइहरू आउँछन्, उसलाई जङ्गलतिर लग्छन् अनि यस्तो गलत काम गर्छन् भने चाहिँ अब मैले चाहिँ काठमाडौँमा केही गरेर हुँदैन, म पश्चिमको चेली हो, पश्चिम फर्किनुपर्छ, पश्चिमका लागि के गर्नुपर्छ भनेर मैले यो खास दृष्टि फाउन्डेसनको सुरुवात गरेँ हो।
फाउन्डेसन सुरु गर्ने बेला आर्थिक अवस्थाका बारेमा ख्यालै नगरी सञ्चालन गरे पनि हाल आर्थिक सङ्कट पर्दा कुनै निर्णय लिन नसकिरहेको उनी बताउँछिन्। ठाउँ ठाउँमा सहयोगको अपिल गरे पनि सम्बन्धित ठाउँबाट सहयोग नभएको उनको गुनासो छ। प्राइभेट बोर्डिङ स्कुलबाट खाद्यान्न, लत्ता कपडा सहयोग भइरहेको भए पनि अरू ठाउँबाट कुनै सहयोग नहुँदा फाउन्डेसन चलाउनै मुस्किल भएको उनले बताइन्।
चुनौती भन्ने हो भने मैले राति निन्द्रा खुल्यो भने पटक्कै निन्द्रै लाग्दैन। अब तपाईँलाई के भनौँ, ठाउँको अभाव छ। दुईवटा कोठामा 16 जना उहाँहरू, 4 जना हामी 20 जना बस्छौँ। अस्ति मात्रै हात काटेर यस्तो भएको छ मेरो, ठाउँ नभएर भित्र सुत्ने ठाउँ नभएर उठेर एक्कासी निन्द्रामा उठ्नुभयो, यो पुरै काटेर यो टाँका लगाएको थिएँ। अहिले त अलिअलि सन्चो भएको छ। अनि मलाई लाग्छ कतैबाट पनि राम्रो सपोर्ट भयो भने यसरी सडक जीवन बिताउनु पर्थेन चेलीहरूले भन्ने लागेको छ मलाई। आशा छ पक्कै पनि एक दिन न एक दिन कसो आँखा नखुल्ला, सरकारी निकाय गैर सरकारी निकायको ध्यान आउनेछ भन्ने आशा छ।
असहायको सहाराका रूपमा मानसिक सन्तुलन गुमाएका महिलाहरूको उद्धार गरी उनीहरूको पालन पोषण गरिरहेको दृष्टि फाउन्डेसनलाई student organisation of social well ऐश्वर्याले भने सहयोग गरेको छ। ऐश्वर्या विद्या निकेतनमा अध्ययनरत विद्यार्थीहरूले सञ्चालन गरेको सो अर्गनाइजेसनले देउसी भैली खेलेर सङ्कलन भएको रकम र विद्यार्थी तथा शिक्षकबाट सङ्कलन भएको रकमले फाउन्डेसनलाई कम्बल, टोपी, चप्पल, चिनी, तेल लगायतका खाद्यान्न सहयोग गरेको हो। विद्यार्थीहरूले अध्ययनलाई मात्रै सीमित नराखी सिङ्गो समाजका बारेमा समेत सोच्न जरुरी रहेको अर्गनाइजेसनका अध्यक्ष लवदेव भट्टले बताए। दृष्टि फाउन्डेसनमा आर्थिक अभावले बेसहाराहरूलाई खान लाउन समेत समस्या परेको खबर पाएपछि केही खाद्यान्न र कपडा सहयोग गरेको उनले बताए।
सामान्य खाना लाउने होइन, सुत्ने काम त पशुले पनि गर्छ, हामी त्यो बाहेक केही फरक भएर देखाउँ होइन। सामान्य विद्यार्थीले पढ्ने लेख्ने काम सबै मान्छेले गरिरहेका हुन्छन्, त्यो बाहेक पनि हामीले के गर्न सक्छौँ यदि हामीले चाह्यो भने। अनि अर्को कुरा के भनेपछि हाम्रो देश, हाम्रो मुलुक बाहिर रहेका जापान, कोरिया जस्ता जुन हाम्रो एउटा राष्ट्रहरू हुनुहुन्छ, त्यहाँका विद्यार्थीहरूले नेपालको बारेमा बुझ्ने, नेपालका यस्ता दुर्गम क्षेत्रहरू होइन, पिछडिएका क्षेत्रहरूको बारेमा बुझेर त्यहाँका विद्यार्थीहरूले जुन एउटा पढ्न पाइरहेका छैनन्, कापी कलमको अभावले अहिले जुन नेपाली एउटा साना होइन हामी जत्रै बालबालिकाहरूले शिक्षा नपाएर जुन भौतारिरहेका छन्, त्यो अवस्था बुझेर उनीहरूले त्यहाँबाट नेपाललाई सहयोग गर्न सक्छन् भने हाम्रै क्षेत्रको, हामी जहाँ हाम्रै जन्मथलो, जहाँ हामी हुर्क्यौँ बढ्यौँ होइन, जहाँबाट हामी शिक्षा दीक्षा प्राप्त गरिरहेका छौँ, त्यो ठाउँलाई हामीले किन नगर्ने त?
विभिन्न सामाजिक क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरूले इमान्दारितापूर्वक काम नगरेका कारण आम नागरिकमा व्यक्तिगत स्वार्थका लागि सामाजिक काम गरे जस्तै गर्छन् भन्ने भ्रम रहेको छ। एउटा एमफिल अध्ययन गरिरहेकी महिलाले निस्वार्थ रूपमा असहायलाई सहारा दिन खोज्दा उनलाई सहयोगका लागि खासै चासो गएको देखिँदैन। त्यसैले एकचोटि सो फाउन्डेसनको अवलोकन गरी सक्दो सहयोग गरेमा असहायको जीवनस्तर परिवर्तन हुने थियो।
सुन्दर पश्चिमको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सुन्दर पश्चिमको बाँकी प्रसङ्गमा। नेपालका विभिन्न स्थानहरूमा अनुपम प्राकृतिक उपहारहरू भेटिन्छन्। अचम्मको जैविक विविधता भएको र यो मुलुकमा प्रकृतिले दिएको अपत्यारिला उपहारहरू प्रशस्त नै पाइन्छन्। यस्तै सन्दर्भमा कञ्चनपुरको भीमदत्त नगरपालिकाको चुरे क्षेत्रमा रहेको झिलमिला ताल पनि यस्तै अनुपम उपहार मध्येमा पर्दछ। मौसम परिवर्तन हुन साथ अर्थात् घामको किरण पर्न साथ यो तालले रङ फेर्ने गर्दछ। छिनछिनमा तालले रङ फेर्ने हुनाले यस तालको नाम नै झिलमिला रहन गएको स्थानीयवासीको भनाइ छ। त्यसमाथि तालमा झुन्ड बनाएर हिँड्ने कालो रङको माछाले थप शोभा थपेको छ। तर यति राम्रो प्राकृतिक उपहार भए पनि यहाँ आवश्यक पूर्वाधारहरू भने नबन्दा ताल हेर्न जाने पर्यटकहरूले सास्ती खेप्दै आउनु परेको छ। त्यसमाथि उचित संरक्षणको अभावमा ताल मासिने खतरा पनि बढेकाले स्थानीय तहहरूले ध्यान पुर्याउन आवश्यक देखिएको छ। एक रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 9 चुरे क्षेत्रमा रहेको मौसम परिवर्तनसँगै रङ बदल्ने झिलमिला तालले पर्यटक लोभ्याउन थालेको छ। ताल हेर्नका लागि त्यहाँ स्वदेशी र विदेशी पर्यटक पुग्न थालेपछि यसले चर्चा बटुल्न थालेको हो। तालको रङ बदल्ने र लस्करै झुन्ड बनाएर ताल परिक्रमा गर्ने एकै जातका कालो रङका माछाको झुन्ड हेर्न त्यहाँ पर्यटकको घुइँचो लाग्ने गरेको छ। चारैतिर पहाड र हरियो वन ढपक्क ढाकिएको क्षेत्रको बीचमा रहेको झिलमिला तालको छुट्टै विशेषता छ। तालको चारैतिर वन जंगल भए पनि तालको पानी सधैँ एकनासको कञ्चन रहने गरेको छ। त्यही पानीले छिनछिनमै झिलमिल गरी रङ बदल्ने गरेकाले यस तालको नाम झिलमिला रहन गएको स्थानीयहरूको भनाइ छ। तर यस क्षेत्रसम्म पुग्न सडक सुविधा नहुँदा पर्यटकलाई कठिनाई हुने गरेको छ। पर्यटकको सुविधाका लागि स्थानीयले चन्दा सङ्कलन गरेर 4 किलोमिटर सडक मर्मत गरेका छन्। संरक्षणको अभावमा ताल लोप हुने अवस्थामा पुगेको छ। सदरमुकाम महेन्द्रनगरदेखि करिब 25 किलोमिटर टाढा रहेको यो ताल संरक्षण, सम्वर्धन एवं प्रचार प्रसारको पर्खाइमा छ। झन्डै 1 किलोमिटर लम्बाइ र 300 मिटर चौडाइ रहेको र गहिराई भने यकिन गर्न नसकिएको झिलमिला ताल चुरे पहाडी फेद कञ्चनपुरमा अवस्थित छ। त्यहाँ गएर श्रद्धाभावले मागेको मनोकांक्षा समेत पूरा हुने जनविश्वास रहेको स्थानीय लालबहादुर विष्टले बताए।
यो झिलमिल ताल हामीले देखेदेखि अब त्यहाँ आउँदै थिए मान्छेहरू, मान्थे, त्यहीदेखि पहिल्यैदेखि मान्दै थिए होइन। हाम्रो आमा बुवा पनि भन्दथे कि यहाँ शक्ति छ, यहाँ केही गलत काम गर्यो भनेपछि बाघ आउँछ, यसो हुन्छ उसो हुन्छ भनेर डराउनु दिइराखेको हुन्छ यहाँ तलाउमा। अहिले पनि त्यही छ, यहाँ जो पनि राम्रो हिसाबले आयो भने उसलाई राम्रै हुन्छ।
तालको वरपर डाँडै डाँडा भएको र वर्षातमा आउने बाढी पहिरोले तालको भविष्य सङ्कटमा पर्दै गएको छ। झिलमिला तालमा रहेको पानीको सतह घटबढ नहुने आश्चर्यजनक माछा तालमा हेर्न पाइने, तालको वरपर रुख बिरुवा भए पनि तालमा पात पतिङ्गर देखा पर्ने, तालमा घाम परेपछि रंग परिवर्तन हुने लगायतका कारणले झिलमिला तालको महत्त्व बढेको छ। स्थानीय तह र सरकारी निकायबाट उचित प्रचार प्रसारसँगै संरक्षण हुन नसक्दा यो तालको महत्त्व र औचित्य लोप हुने अवस्थामा पुगेको छ। द्वापर युगमा पाण्डवहरू 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास बस्ने क्रममा महाभारत पर्वतमा आएको सन्दर्भसँग यो ताल जोडिएको छ। हिँड्दै जाँदा द्रौपदीलाई तिर्खा लागेर बाटोमा मूर्छित भएपछि पाण्डवहरूले पानी खोज्दा नभेटेको र अर्जुनले आफ्नो बाण पृथ्वीमा हानेपछि ताल बनेको धार्मिक किंवदन्ती रहेको स्थानीय शङ्कर सिंह विष्टले बताए।
यो चाहिँ धेरै पहिले यो पाण्डव को पालादेखि नै जो 12 वर्ष जङ्गलमा 1 वर्ष गुप्तवासमा रहने बेलामा त्यहाँ गुप्तवासमा यहाँ पाण्डवहरूको वास यसै मतलब यो महाभारतको डाँडाको वरिपरि भया हुना कारणले यहाँ त्यस समयमा द्रौपदीजीलाई यो हिँड्दा हिँड्दै यो महाभारत पर्वतमा हिँड्दा हिँड्दै त्यसमा तिस लागेर मूर्छित परे। मूर्छित पर्दा फेरि के भयो, लक्ष्मण, सहदेव, युधिष्ठिर, त्यो अर्जुन सबैहरू सँगै थिए। त के भयो कि पानी हेर्दाखेरि त यसो उता त हल्का छ त्यो पानी जस्तो मतलब यो महसुस भयो। त यहाँबाट आउँदाखेरि फेरि आउँदा आउँदाखेरि फेरि त्यस्तै दूर हुन कारणले पानी छोटा रुईको जस्तो पानी भयो। फेरि त्यहाँ अर्जुनजीले त्यो अब तपस्या गर्यो या बाण हाल्यो, त्यो पानी निक्ल्यो। पानी निकालेपछि त्यो दिनदेखि यसको नाउँ यो पानी भरपुर हुन कारण कुनै ठाउँमा निकास नभएका कारणले त्यो बाणले नै यसमा पानी निकाल्या हो।
झिलमिलासम्म पक्की सडक पुर्याउन सघन सहरी विकास कार्यक्रम अन्तर्गत सडक निर्माण भइरहेको र वन विभागले वातावरणीय प्रभाव मूल्याङ्कन गर्न ढिलो गरेपछि मटेना झिलमिला सडक खण्ड निर्माणमा अवरोध भएको भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टले बताए।
पौराणिक, धार्मिक र जैविक विविधता सँगसँगै तालको जुन किसिमको यसको महत्त्व छ त्यसलाई यो गन्तव्य स्थानका रूपमा सूचीकरण नगर्नु, नछुट्नु नै यो दुखद कुरा छ। त्यस कारण मैले पहिलो भीमदत्त नगरपालिका तर्फबाट यो माग राख्न चाहन्छु। यो सूचीकरणमा छुटेको जो सन्दर्भ छ त्यसलाई फेरि सूचीमा राख्नका निम्ति आग्रह गर्न चाहन्छु। त्यो सँगसँगै शुक्लाफाटा राष्ट्रिय निकुञ्ज लगायत महत्त्वपूर्ण जुन पर्यटनका दृष्टिकोणले नेपालकैमै आफ्नो परिचय बनाइसकेका क्षेत्रहरू छन् त्यो छुट्नु हुँदैन भन्ने मान्यता राख्छु।
झिलमिला ताललाई पर्यटकीय गन्तव्य बनाउन ताराकोटमा चालु आर्थिक वर्षमा 5 तले भ्यू टावर निर्माण गरिने र तालको गुरु योजना बनाएर ताल संरक्षणका लागि कार्यक्रम अगाडि बढाइने भीमदत्त नगरपालिकाले जनाएको छ। महेन्द्रनगरबाट उचाइमा रहेको झिलमिला तालको महत्त्व भएकाले पनि धार्मिक पर्यटकीय तालको रूपमा प्रवर्धन गर्न जरुरी रहेको सुदूरपश्चिमका उद्योग, वन, वातावरण तथा पर्यटन राज्य मन्त्री प्रकाश रावलले बताए।
यो हाइटमा रहेको यो ताल वास्तवमा यसको आफ्नै एउटा अस्तित्व छ। यसलाई हामीले धार्मिक पर्यटकको एउटा तालको रूपमा प्रवर्धन गर्न जरुरी छ र यो हामीले हिजोका दिनमा पनि यसमा चाहिँ बाटो पहुँच ल्याउने र यसमा बढीभन्दा बढी पब्लिकहरूको आकर्षण देखाउने कुरामा हामी लागिरहेका छौँ। अहिले पनि हामीले यो प्रदेशको चाहिँ सरकार बनिसकेपछि हामीले अब यो क्षेत्रमा रहेका सबै धार्मिक पर्यटकीय क्षेत्रहरूलाई अवस्थालाई कसरी हामीले बढीभन्दा बढी सबै जनताहरूको पहुँच र अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि कसरी आकर्षण गर्ने, वास्तवमा यो तालको यसको हामीले चाहिँ छिटोभन्दा छिटो यस वर्ष पनि हामीले केही रकमहरू यसको परिक्रमा मार्गको लागि छुट्याएको छ प्रदेशले भने।
कञ्चनपुर मात्रै नभएर यस्ता पर्यटकीय क्षेत्र मुलुककै सम्पत्ति भएको त्यसमध्ये झिलमिला ताललाई पनि पर्यटकको क्षेत्रमा विकास गर्नुपर्ने कञ्चनपुर क्षेत्र नम्बर 3 का सांसद दीपक प्रसाद भट्टले औल्याए। ताल वरपर भएको बोट बिरुवा जडीबुटी संरक्षण गर्ने र आउने दिनमा समग्र क्षेत्रको पर्यटन विकासका निम्ति सबै सरोकारवाला निकायसँग सहकार्य गरेर अगाडि बढ्ने सांसद भट्टले बताए।
रमणीय पर्यटन स्थल, धार्मिक पर्यटनको केन्द्र र यति ठूलो ताल जसको लम्बाइ 1 किलोमिटर र चौडाइ 300 मिटर जस्तो हामीले देखिरहेका छौँ। 17 मिटर यसको गहिराई छ। यहाँ रहेको फ्लोरा फोना जसलाई भनिन्छ, विभिन्न रुख बिरुवाहरू, जडीबुटीहरू, त्यो सबैलाई संरक्षित गर्दै अबका दिनमा यो पर्यटनको, धार्मिक पर्यटनको र पर्यटनको केन्द्र बन्न सक्छ भनेर हामीले अध्ययन गर्ने क्रममै यस क्षेत्रका सबै जनप्रतिनिधिहरू लगायत विभिन्न पत्रकार मित्रहरू, बुद्धिजीवीहरू, शैक्षिक क्षेत्रमा पर्यटन व्यवसायहरू सबै आएर हामीले यसलाई अवलोकन गरिरहेका छौँ र अब एकमुष्ट हामी बसेर कसरी यस क्षेत्रको समग्र पर्यटनको विकासको कुरालाई अगाडि बढाउन सकिन्छ त्यसबारेमा पनि हामी छलफल गर्छौँ।
धार्मिक आस्थाले आउने बाहेक प्राकृतिक स्थानमा मनोरञ्जन गर्न आउने पर्यटकहरूका लागि पनि आवश्यकता अनुसार भौतिक पूर्वाधार निर्माण गरिनु आवश्यक छ। ताल क्षेत्रमा बाल उद्यान, बोटिङ, खानेपानी, खाजाघर, आवासका साथै सडक मर्मत भए अझै बढी पर्यटकलाई भित्र्याउन सकिनेछ। तालको संरक्षण तथा प्रवर्धनका लागि सरकारी, गैर सरकारी र निजी क्षेत्रको हातेमालो आवश्यक छ।
सुन्दर पश्चिमको आजको संस्करण यति नै। सुन्दर पश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने कैलाली स्थित टिभी जर्नलिस्ट दीपक उपाध्यायलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।